हेलो सम्पूर्णमा आज पनि अर्को नयाँ भिडियोमा सम्पूर्णलाई स्वागत छ। आज चाहिँ हामी मण्डन देउपुर नगरपालिका अन्तर्गत रहेको वडा नम्बर 12 ज्याम्दि रामपुर बुद्ध पार्कमा आइपुगेका छौँ। मेरो एउटी बहिनी र म दुईजना। आज पनि हाम्रो यो ठाउँलाई अलिकति पर्यटकीय हिसाबले केही नयाँ कुराहरू यहाँ के के छन् भनेर चिनाउनको लागि नयाँ भिडियो बनाउँदैछु मैले। र यहाँ तलको भागमा चाहिँ यहाँनिर यहाँसम्म मोटर बाटो छ, जुन चाहिँ अफरोड बाटो छ, राम्रोसँग गाडीहरू आउँछ, बाइकहरू आउँछ। यहाँ तल बाइकलाई राखेर हामी माथि यो कच्ची जुन माटोमा खनेर बनाएको सिँढी चढेर अलिकति माथि आइपुगेर अलिकति झिक्न लागेका छौँ। अलिकति उकालो बाटो छ, चढ्न हुने स्थिति छ यहाँ। अनि यहाँबाट माथि देख्न सकिन्छ यहाँ माथि ठुलो एउटा बुद्धको मूर्ति छ। कति आनन्द, कति रमणीय ठाउँ, एकदम चाहिँ एकदम आनन्द लाग्ने ठाउँ छ कि जहाँबाट चाहिँ वरिपरिको भागहरू देख्न सकिन्छ। यताको एरिया भयो यो चाहिँ पाँचखाल नगरपालिका, पाँचखालबाट देखिने यो जिरुकिलो, लामी डाँडा, यताबाट पलाञ्चोक भगवतीको मन्दिरसम्म देख्न सकिन्छ भने, अनि यताबाट जुन हामी माथि सुनसामा डाँडामा पुग्छौँ त्यहाँभन्दा उतापट्टिको साइडमा दोलालघाट, त्यसपछि सिन्धुपाल्चोकका एरियाहरू देख्न सकिन्छ। म माथि गएर केही भागहरू पनि हजुरहरूलाई देखाउनेछु र हाम्रो यो रामपुरको यात्रा कस्तो हुनेछ यो कुरा पनि हजुरहरूलाई भिडियोमा मैले देखाउने नै छु। गाह्रो छ, यतापट्टिको भाग हो यो सिन्धुपाल्चोक जिल्लाको। सिन्धुपाल्चोक जिल्लामा चाहिँ हाम्रो स्वर्गीय श्रीकृष्ण श्रेष्ठ को श्रीमतीले चाहिँ बनाएको एउटा माझी बस्ती छ, झ्याउली दोभान नजिकै रहेको। त्यो झ्याउली बस्तीको पनि छोटो यहाँबाट देखेसम्मको मैले भिडियो बनाउने छु र हजुरहरूलाई देखाउने छु है त। गाउँमा चाहिँ हामी भमिराको देवल भन्थ्यौँ हामी। यसमा चाहिँ भोलि पर्सि च्याउ उम्रन्छ र च्याउ खनेर पनि खान्थ्यौँ हामी। यसमा च्याउ उम्रिने यसैमा हो है, यो पनि हेर्न सकिन्छ। म 2 वर्ष अगाडि आएको थिएँ, त्यहाँभन्दा पछि आएको छैन। अलिकति चित्त नबुझेको कुरा पनि देखेँ मैले है। यो बत्तीको तार जस्तो लागिरहेछ, यो तारलाई यसरी बाटोमा यत्तिकै राख्न चाहिँ नमिल्ने थियो। यसलाई चाहिँ पोलहरूद्वारा चाहिँ अलिक व्यवस्थित गर्न पाएको भए धेरै राम्रो हुने थियो। खै किन हो, आफ्नो कामै यही बत्ती सम्बन्धी भएर हो कि अलिकति चासो लागिहाल्यो। के छ गाह्रो भएको छ? यहाँ आइपुगेपछि झनै रमाइलो सल्लाहघारीको नजिकै सलीबिर सुस्काइरहेको छ, सल्लाहको बोटहरूले सुसेलिरहेको छ, यस्तो आनन्दको म्युजिक दिइरहेको छ, झन्डा पटन्डाहरू हावाले फरफराइरहेको छ। फाइनल्ली हामी बुद्ध पार्क आइपुगेका छौँ है। झन्डाहरू चाहिँ फरफराइरहेको छ, धेरै सुन्दर देखिन्छ। यता वरिपरि पुरै देखिन्छ, वरिपरि नै देखिन्छ। हामी माथि हाइटको डाँडामा छौँ। यतिखेर श्वास बढिरहेको छ, उकालो बाटो थियो त्यसले गर्दाखेरि देख्न सकिन्छ एकदम हाइटमा रहेको बुद्धको मूर्ति। यो चाहिँ हाम्रो नगरपालिकाको एउटा शान भन्न रुचाउँछु म। हाम्रो नगरपालिका मण्डन देउपुर नगरपालिका वडा नम्बर 12 मा रहेको। मेरो क्यामेरा ढल्न आँट्यो, हावा बढी लागिरहेको छ है। क्यामेरा मैले हातैमा लिएको छु र यतापट्टि गएर मैले यतापट्टिको भिडियो लिइरहेको छु। माने होम लेखेको चाहिँ यहाँ बौद्ध धर्मावलम्बीहरूको झन्डाहरू देख्न सकिन्छ, 5वटा छ लाइनै। र हजुरहरूलाई मैले भनेको थिएँ श्रीकृष्ण श्रेष्ठको श्रीमतीद्वारा निर्मित माझी बस्ती मैले यहाँबाट थोरै मात्र देख्न सकिन्छ। यो पनि मैले यहाँ देखाउने छु, हेर्न सकिन्छ। यो सिन्धुपाल्चोक जिल्ला, यो बिचमा रहेको इन्द्रावती नदी, त्यहाँभन्दा यतापट्टि हामी भएपट्टिको ठाउँ काभ्रे पलाञ्चोक र त्योभन्दा पारिपट्टि भएको ठाउँ सिन्धुपाल्चोक। सिन्धुपाल्चोक जिल्लामा रहेको झाडीको दोभान नजिकै लगभग 30-40 घर केहीभन्दा बढी नै होला श्वेता खड्काद्वारा निर्माण गरिएको चाहिँ जुन बस्ती देख्न सकिन्छ। म अझ हजुरहरूलाई अङ्कित गरेर देखाउन चाहन्छु। होला त्यति धेरै क्लियर त नदेखिएला, मैले देखाउने कोसिस गरेको छु। खोलाभन्दा ठ्याक्कै माथिको भागमा छ, जुन पारिपट्टि देखिन्छ। यो चाहिँ
मध्य पहाडी लोकमार्गको बाटो खनिएको छ। यो लोकमार्गको बाटो पनि देख्न सकिन्छ यहाँबाट। र यतापट्टि रहेको यो सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौतारा पनि देख्न सकिन्छ। चौतारालाई पनि अलिकति अङ्कित गरौँ, यो चाहिँ चौतारा देख्न सकिन्छ। यतापट्टिको भाग भनेको चाँगाचोक देख्न सकिन्छ। अनि अर्को नर्सरी पनि भन्छ, नर्सरी देख्न सकिन्छ। यो भाग पनि देख्न सकिन्छ यताबाट। एकदम रमाइलो भाग ठाउँ छ। र यतापट्टि देखिन्छ यो बुद्धको ठुलो मूर्ति छ। कुनै पनि कम्पनी, यो म्युजिक कम्पनीबाट चाहिँ कुनै पनि गीतहरूको म्युजिक भिडियो गर्नुको लागि पनि एकदम उचित छ। गाडी तलसम्म गाडी आउँछ अनि यहाँ गाडीबाट लगभग 10 मिनट जति अलिकति उकालो छ, उकालो आउँदाखेरि 10 मिनट लाग्ला, नत्र त्यति धेरै लामो बाटो छैन। लगभग 100 मिटर माथि आयो भने हामी यो पार्कमा आउन सक्छौँ र यहाँबाट कुनै पनि गीतको चाहिँ म्युजिक भिडियो पनि बनाउन सक्छौँ हामीले। म्युजिक कम्पनीको दाइहरू सरहरू कोही हुनुहुन्छ र मलाई यो ठाउँसम्म जानु भिडियो सुटिङ गरौँ भन्नुहुन्छ भने म यहाँ तल मेरो नम्बर दिनेछु, यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला, हामी सँगै जाउँला र हेरौँला।
म्युजिक
यो हाम्रो मण्डन देउपुर नगरपालिकामा रहेको बुद्धको यो पार्क हो।
लगभग 1.5 घन्टाको बसाइपछि चाहिँ हामी हावा धेरै चलिरहेको छ। उता हिमालमा साइडतिर चाहिँ तर यहाँ लागेको छ। चिसो हावा चलेको छ, यति चिसो हावा चलेको छ कि देख्न सक्नु यो पनि झन्डाहरू, यो फ्ल्यागहरू सबै फरफराइरहेको छ हावाले। म जुन स्ट्याचु जुन मूर्तिभन्दा तल एक राउन्ड घुम्नेछु र यहाँबाट चाहिँ अनि हामी यहाँबाट आफ्नो गन्तव्यतिर लाग्नेछौँ। साथीहरू, अब कस्तो छ हाम्रो यो ठाउँको जुन यो बुद्धको पार्क बनाएको ठाउँ कस्तो छ तल यहाँ कमेन्ट गर्नुहोला। र साथीहरू, तपाईँहरूले मेरो भ्लगलाई चाहिँ पहिलोचोटि तपाईँको वालमा आएको छ, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो A to Z mobile vlog, मैले जुन जति भिडियोहरू गर्छु सबै मोबाइलबाटै रेकर्ड गरेर हालेको हुन्छु। A to Z mobile vlog YouTube च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला। तपाईँहरूको आफ्नो साथीहरूको आफन्तहरूको वालसम्म पुग्योस्, सेयर गरिदिनु होला। यसै यति भन्दै गर्दा यतापट्टिको दृश्य पनि एकचोटि देखाउन चाहन्छु। तल बागेन्द्र नदी सबै अहिले चाहिँ बादल आकाशमा लागिरहेको छ, बादल लागिरहेको छ, हावा एकदम ठुलो हावा चलिरहेको छ। र म एक राउन्ड त्यहाँबाट घुमेर स्ट्याचु छ, स्ट्याचु राउन्ड वरिपरि घुमेर चाहिँ म यहाँबाट तल मैले बाइकमा आएको छु, बाइकसम्म जान्छु र त्यहाँबाट आधी घन्टा लगभग लाग्छ मेरो घरमा पुग्नलाई। उताको बाटो कस्तो छ, के छ, कतिको सम्भावना छ पर्यटकको लागि, जुन आन्तरिक पर्यटकहरू घुम्न पिकनिक गर्नलाई आउन सक्नुहुन्छ, रमाइलो कुनै छुट्टीको दिन रिफ्रेस हुनलाई आउन सक्नुहुन्छ। यो ठाउँमा चाहिँ एकदम डाँडा डाँडा छ, हाइटमा छ, वरिपरि सबै भाग देखिन्छ है। यहाँबाट दोलालघाटदेखि को भागमा पाँचखाल भयो, यतातिर सिन्धुपाल्चोक भागको सबैतिर देखिन्छ। एकदम फ्रेस हुनलाई चाहिँ एकचोटि घुम्न आउनै पर्ने ठाउँ छ। काभ्रे जिल्ला हो, कुन चाहिँ कहाँको होला, कुन जिल्लाको होला, कुन ठाउँमा होला भन्नु होला। काभ्रे जिल्ला हो, काभ्रे पलाञ्चोक जिल्लाको मण्डन देउपुर नगरपालिका
चाहिँ छ। हामी यहाँबाट धुलिखेलसम्म पनि देख्न सक्छौँ। धुलिखेलभन्दा लगभग त्यस्तै होला एभरेजमा होला, धुलिखेलबाट 25 किलोमिटरको एभरेजमा होला।
25 किलोमिटरको
आउन सक्नुहुन्छ, रिफ्रेस हुन सक्नुहुन्छ, घुम्न सक्नुहुनेछ र यहाँको यो पार्क अवलोकन गर्न सक्नुहुनेछ। कस्तो छ, एक दिन मजाले घुमेर जानलाई एकदम ठाउँ छ, खुल्ला ठाउँ छ र एक किसिमको तपाईँ ड्राई पिकनिक गर्न सक्नुहुन्छ यसमा। यहाँ आएर केटाकेटीहरूलाई ल्याएर खेलाउन सक्नुहुन्छ। वरिपरि बार लगाएको छ, बार छ यतातिर। हाम्रो यो बुद्ध पार्कको चाहिँ ड्रोन सुट पनि मैले भेटेको छु। बुद्ध पार्कबाट बाई बाई गर्दै हामी चाहिँ आफ्नो गन्तव्यतिर लाग्दैछौँ। फेरि घरमा पनि काम छ, गाईको दुध दुहुनु छ र साँझ पर्छ घर पुग्दाखेरि।
धेरै रमाइलो पनि भयो।
नै आउनु र यो ओह्रालो बाटो सरर जाँदैछौँ हामी। हाम्रो सवारी साधनलाई पनि तल रोडमा देख्न सकिन्छ।
यो
पहिला यो घरमा चाहिँ यो पारी जुन रहेको एउटा घर छ, त्यो घरमा चाहिँ सानो एउटा पसल गरेको थियो। अहिले चाहिँ गाईबस्तुहरू बाँध्ने गोठ मात्र बनाएको रहेछ। खाजा खानलाई त्यहाँ तल आउनलाई नपाउँदो रहेछ, कि पर रामपुर बजारै पुग्नुपर्ने रहेछ। यहाँ चाहिँ साथीहरू कोही आउन चाहनुहुन्छ भने वैशाखमा रहेको बुद्ध पूर्णिमा बुद्ध जयन्तीमा चाहिँ मेला लाग्नेछ, यहाँ लाग्छ। अघि मलाई त्यो खाजा खानलाई चाउचाउ दिने दिदीले पनि भन्दै हुनुहुन्थ्यो,
मान्छे बाहिर बाहिरको मान्छेहरू पनि आउनुहुन्छ यहाँ, धेरै रमाइलो छ, आउनु होला भनेर इन्भाइट गरिरहनु भएको थियो। हजुरहरू पनि यो रामपुरको बुद्ध पार्कमा आएर रमाइलो गर्न चाहनुहुन्छ भने 0 किलो पाँचखाल 0 किलोबाट धेरै लाग्दैन, बाइकमा 20-25 मिनटको बाटो छ। यहाँ आएर अरू टाइममा पनि मिलाएर आउन सक्नुहुनेछ। र विशेष बुद्ध पूर्णिमाको लागि सबैलाई निमन्त्रणा छ, सबै आउनुहोला। जति पनि भिडियो हेर्दै हुनुहुन्छ, हजुरहरूले पहिलोचोटि मेरो च्यानल हेर्दै हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटनमा चाहिँ तपाईँले क्लिक गर्नुहोला र साथै नजिकै रहेको नोटिफिकेसनको एउटा बेलको घन्टीको एउटा चाहिँ साइन हुन्छ, त्यो साइनलाई दबाएर अलमा क्लिक गर्नुहोला, ताकि मैले बनाएर अपलोड गरेका हरेक भिडियोहरू तपाईँको अगाडि तपाईँ सामु आइपुगोस्, सबैभन्दा पहिला नै तपाईँको सामु आइपुगोस् र हेर्न पाउनुहुनेछ। र तपाईँहरूले हेरिदिनु भयो अनि तपाईँहरूले सेयर गरिदिनु भयो भने तपाईँ जस्ता हजारौँ साथीहरूले मेरो भिडियो हेर्न हुनेछ र नयाँ नयाँ लोकल ठाउँहरूमा चाहिँ नयाँ नयाँ ठाउँहरू हेर्दै खोज्दै म भिडियो बनाइरहेको छु। र यसो भन्दै अब आकाशमा बादल एकदम मडाइरहेको छ, पानी पर्छ जस्तो छ, यहाँबाट हिँड्ने टाइम पनि भइसक्यो। ल साथीहरू सबैलाई आजलाई बाई बाई छ। अब घरतिरको यात्रामा म मेरो सवारी साधनमा र मेरो बहिनी दुईजनै हामी बाइकमा तयार भइसकेका छौँ हिँड्नलाई र मैले यहाँबाट आफ्नो क्यामेरालाई बन्द गर्छु। हस् त, धन्यवाद।